नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, त्यस्तै गरी लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी चुनावसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। दलहरू यति बेला उम्मेद्वार छान्ने प्रक्रियामा छन्। उम्मेद्वारहरूको टुङ्गो लगाउने गरी दलहरूले कार्यक्रम अगाडि बढाएको बताइरहेका छन्। यो अवस्थामा विभिन्न ठुला दलहरूमा उम्मेद्वारहरूको टुङ्गो लगाउने काम सकसको विषय बनिरहेको छ। आज त्यसैमध्येको एउटा दल नेकपा एमालेसँग हामी कुराकानी गर्नेछौँ। नेकपा एमाले तिलोत्तमा नगरपालिकामा उम्मेद्वारहरूको टुङ्गो लगाउने क्रमलाई यति बेला जोडिरहेको छ। यो अवस्थामा उम्मेद्वारहरूको समेत पछिल्लो क्रममा सङ्ख्या जोड्ने हो भने अलि बढी नै भएको देख्न सकिन्छ। उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दिने क्रम समेत बढेको छ। यो अवस्थामा खास गरी नेकपा एमाले तिलोत्तमा नगरपालिकामा उम्मेद्वार चयन गर्दै गर्दा अवस्था कस्तो छ र उम्मेद्वारको दाबेदारी कहाँनिर छ, उम्मेद्वारका दाबेदारी र आकांक्षीहरूको लाइनमा यहाँ पनि सङ्ख्यात्मक हिसाबले बढी नै देखिन्छ। यो अवस्थामा तिलोत्तमा नगरपालिकामा नेकपा एमालेबाट प्रबल दावेदारको रूपमा रहनुभएका यज्ञ गैरे नेकपा एमालेका जिल्ला कमिटी सचिवसँग आज हामी कुराकानी गर्नेछौँ। यज्ञ सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
रस्सा कसी चलेको छ?
ठिकै छ। रस्साकसी भन्दा पनि अब अहिले तत्कालीन जे कुरा हाम्रो अगाडि आइरहेछ, खास गरेर निर्वाचन 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा यो चाहिँ नगरपालिका खास गरेर हरेक चाहिँ स्थानीय तहबाट उम्मेदवार छनौट गर्ने र उम्मेदवारलाई जनताको बिचमा पुर्याउने कामका निम्ति अब हामी एउटा प्रक्रियामा छौँ। त्यो प्रक्रिया अन्तर्गत रहेर हाम्रा गतिविधिहरू अगाडि बढेका छन्। अब यो एक खालले चाहिँ यसलाई रस्साकसी भन्दा पनि एउटा सामान्य प्रक्रिया अन्तर्गत रहेर चाहिँ काम अगाडि बढेको छ भन्ने बुझ्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, पार्टीको जिल्ला सचिव भएको हुनाले समग्र रूपन्देहीको अवस्थालाई थोरै जोड्छु, त्यस पछाडि तपाईँको दावेदारीको कुरा त्यो विषयमा पनि म कुराकानी गर्छु। के छ रूपन्देहीमा, कहाँनिर छ एमाले टुङ्ग्यो, कहाँनिर टुङ्ग्यो, कहाँनिर बाँकी छ?
होइन, अब अलिकति हामीले अस्ति यो चैत्रको 26 गते स्थानीय तह खास गरेर रूपन्देही जिल्लाका 16वटा पालिकाहरू र त्यो 16वटा पालिका अन्तर्गतका 155वटा वार्डहरूको एकैपटक पार्टीका सदस्यहरूको भेलाद्वारा पार्टीलाई चाहिँ तपाईँको पार्टीको तर्फबाट उम्मेदवारी सिफारिस गर्ने कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। सम्पन्न गरिरहँदाखेरि कतिपय पालिकाका वार्डहरूमा सर्वसम्मत रूपमा नाम चाहिँ आएको छ र कतिपयमा चाहिँ तपाईँको एकभन्दा बढी आवश्यकताभन्दा बढी साथीहरूले आफ्नो नाम दर्ज गर्नुभएको छ, सिफारिस आएको छ। त्यो एउटा प्रक्रियामा छ, त्यो अगाडि बढ्छ र हामी 27 गते नै हामी चाहिँ स्थानीय तह पालिका कमिटीहरूको बैठक बसेर आफ्नो पालिकाबाट यो खास गरेर पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षको नाम सिफारिस गर्ने भनेर चाहिँ पार्टी जिल्ला कमिटीलाई सिफारिस गर्ने सन्दर्भ अन्तर्गत अहिले समग्र जिल्लाभरिका 155वटा वार्ड, त्यसका अध्यक्ष र सदस्यहरू र पार्टीको चाहिँ तर्फबाट पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्षको नाम सिफारिस भएको छ र हामी त्यही प्रक्रिया अन्तर्गत हामीले हाम्रो आफ्नो पार्टी केन्द्रीय कमिटीले तय गरेको विधिअनुसार हामी चाहिँ उम्मेदवारी छनौट र निर्णय गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ।
हजुर यज्ञ सर, जस्तो अरू पार्टीहरूमा अलिकति सहज छ, नेकपा एमालेमा आकांक्षीहरू किन यसरी चाहिँ बढे? यसमा चाहिँ किन तपाईँहरूले मिलाउन सक्नु भएन अथवा चाहिँ त्यो लाइन चाहिँ किन बढी देखियो?
अब खासमा के छ भने यो स्वाभाविक छ। अब अहिले तपाईँ हेर्नुभयो भने मुलुकमा 5 दलीय गठबन्धनको सरकार छ, नेकपा एमाले प्रमुख प्रतिपक्षी दल हो, तर आम रूपमा नेपालका सबै जनताहरू र सबै ठाउँको, चाहे त्यो पूर्व मेचीको, चाहे त्यो चाहिँ तपाईँको तराईको, चाहे पहाडको, चाहे हिमालको, चाहे पश्चिमको, तपाईँ जहाँसुकै हेर्नुभयो भने खासमा चाहिँ एमालेप्रति नै आम रूपमा चाहिँ पार्टीमा प्रवेश गर्ने, आम रूपमा जनताहरूको चासो, भरोसा, विश्वास एमालेप्रति छ। अहिले सरकारसित जनताको विश्वास छैन। त्यसले गर्दाखेरि अहिले समग्र रूपमा देशव्यापी रूपमा चाहिँ यो जुन आकर्षण छ त्यो आकर्षणकै कारणले पनि र हामी यहाँ चाहिँ विगतमा हामीले चाहिँ रूपन्देही जिल्लामा हाम्रो पार्टीको तर्फबाट विजयी भएर काम गर्नुभएका उम्मेद्वारहरू र चाहिँ उहाँहरूको भूमिकाका कारणले गर्दाखेरि पनि काम गर्नका निम्ति म योग्य छु, मैले यो अवसर पाउनुपर्छ, त्यसका निम्ति म मेरो दावेदारी छ भनेर भन्ने कुरा भनेको त्यो स्वाभाविक प्रक्रिया हो। हाम्रो पार्टी धेरै कार्यकर्ताहरू भएको, धेरै नेताहरू भएको, धेरै तपाईँको चाहिँ समर्थक शुभेच्छुकहरू भएको पार्टी भएका कारणले गर्दा स्वाभाविक रूपमा एकभन्दा बढी योग्यता पुगेका व्यक्तिहरूले आफ्नो दावा गर्ने कुरालाई हामीले अन्यथा मान्न मिल्दैन। अब त्यो हिसाबले पनि हाम्रो पार्टीमा अलि बढी चाहिँ उम्मेदवारहरू देखिएका छन्, त्यो स्वाभाविक पनि हो भन्ने मलाई लाग्छ।
होइन, रूपन्देहीको तिलोत्तमा नगरपालिकामा यज्ञ गैरेको पनि दावेदारी चाहिँ छ, प्रमुख दावेदारको रूपमा चाहिँ रहनुहुन्छ।
हजुर
तपाईँ सँगसँगै अरू आकाङ्क्षीहरू पनि छन्, कसरी व्यवस्थापन हुन्छ?
हजुर। अब यस्तो छ, अब विगतदेखि नै हामीले हाम्रो पार्टीको एउटा विधि चाहिँ तय भएको छ। विधि अन्तर्गत रहेर हामीले पालिकाबाट यो नगरपालिकाका प्रमुख उपप्रमुखहरूको नाम पार्टी जिल्ला कमिटीमा सिफारिस गरेर पठाउने र त्यो पठाइसके पछाडि पार्टी जिल्ला कमिटीले आफ्ना कुनै सल्लाह सुझावहरू केही भयो भने त्यो लेखी प्रदेश कमिटीमा पठाउने र प्रदेश कमिटीले यो सबै कुराको खास गरेर तलको स्थानीय तहमा चाहिँ पार्टीको अवस्था, पार्टीमा काम गर्ने साथीहरूको अवस्था, उनीहरूको भूमिका, उनीहरूको योग्यता, क्षमता, यी सबै कुराहरूलाई हेरेर अनि चाहिँ पार्टीको प्रदेश कमिटीले निर्णय गर्छ र त्यो प्रक्रियामा हामी छौँ। अहिले त स्वाभाविक रूपमा यो एउटा प्रक्रियामा गइरहँदा अघि पनि मैले भने धेरै आकाङ्क्षीहरूको बिचमा, धेरै इच्छा जाहेर गर्ने योग्यता क्षमता पुगेका साथीहरूको बिचमा यो नाम प्रस्तावित हुने कुरालाई अन्यथा मान्नुपर्ने र बर्बादै भइहाल्छ कि भन्ने बुझ्नुपर्ने त्यस्तो जरुरी छ भन्ने मलाई लाग्दैन।
भनेको तपाईँको तिलोत्तमा नगरपालिकामा यज्ञ गैरे पनि प्रमुख दावेदार चाहिँ हो, भोलि बिहान यो नगरपालिकाको लागि केही गर्न सक्छ भनेर उम्मेदवारी दिने तयारी अथवा त्यो सिफारिसको क्रममा तपाईँहरू चाहिँ पर्नुभयो।
यसमा त कुनै विमति नै रहेन। खास गरेर मैले मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने म आफू जान्ने बुझ्ने भएदेखि अहिलेसम्म निरन्तर रूपमा राजनीतिमा छु। मैले पार्टी सङ्गठनमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छु। चाहे म विद्यार्थी कालको कुरा गर्नुहोस्, विद्यार्थी कालमा मैले अनेरास्ववियुमा जोडिएर विगतमा चाहिँ तपाईँको 2043 सालदेखि अनेरास्ववियु एकताको पाँचौँबाट जोडिएर म अनेरास्ववियु हुँदै म बुटुल क्याम्पसमा बुटुल क्याम्पसको नेतृत्व गर्दै म त्यहाँको सोबियुको सचिव सभापति हुँदै अनेरास्ववियुको केन्द्रीय सदस्य हुँदै म पार्टीको जिल्ला कमिटीमा रहेर म यो भूगोलमा यो क्षेत्रमा रहेर लामो समयदेखि चाहिँ मैले आफूलाई पार्टी काममा नै समर्पित गरेको छु। मेरो एउटा एकदमै प्रष्ट कुरा के छ भनेर भन्दाखेरि पार्टीमा काम गर्ने भनेको खासमा चाहिँ पार्टीलाई पहिचान गराउने भनेको त्याग, समर्पण, निष्ठा, आदर्शलाई बोकेर, वर्ग पक्षधरतालाई बोकेर हामी अगाडि बढ्ने कुरा हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। यो चाहिँ तपाईँको हिसाबले गइरहँदाखेरि म आफै पनि विगतदेखि चाहिँ विभिन्न निर्वाचनहरूमा म आफूलाई चाहिँ त्यो म योग्यतामा छु, योग्यतम छु भनेर मैले प्रस्तुत गरेर अगाडि बढिरहँदा विभिन्न हिसाबले विगतमा चाहिँ ती निर्णयहरू चाहिँ हुन सकेनन्। तर अब अहिले फेरि पनि म चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ उम्मेदवार दिने र चाहिँ मेरो आफ्नो पार्टीभित्र दावा प्रस्तुत गर्ने कुरा त स्वाभाविक हो, मैले गरेको छु र मलाई विश्वास छ यति बेला साँच्चीकै यो पार्टीमा तपाईँको चाहिँ आदर्श, निष्ठा, त्याग, समर्पण र पार्टी राजनीतिमा चाहिँ तपाईँको चाहिँ पार्टी राजनीति भनेको राजनीति गर्ने भनेको देश र जनताका निम्ति हो।
हजुर,
राजनीति गर्ने भनेको कुनै पेसा, व्यवसाय, आफ्नो व्यक्तिगत स्वार्थका निम्ति होइन, यो सेवा भावका निम्ति हो र जनताको मुक्तिका खातिर यहाँको विकास निर्माण, यहाँको समृद्धिका निम्ति राजनीति गर्ने हो र चाहिँ भोलि यो चाहिँ जिम्मेवारीमा आउने जनप्रतिनिधि बन्ने भनेको पनि त्यही कुराका निम्ति हो र त्यो कुराका निम्ति सबभन्दा योग्यतम म छु र मलाई पार्टीले चाहिँ न्याय गर्नुपर्छ, मलाई चाहिँ त्यो अवसर दिनुपर्छ भन्ने मेरो जोरदार माग छ। म त्यही कुरा चाहिँ पार्टीमा राखेर अगाडि बढेको छु।
भनेको तपाईँको देश र जनताका लागि नै तपाईँको उम्मेदवारी भन्ने हो।
एकदमै म देश, जनता, खास गरेर चाहिँ यहाँको विकास, यहाँको समृद्धिका निम्ति नै मैले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको उम्मेदवारी प्रस्तुत गरेको हुँ। व्यक्तिगत रूपमा मलाई कुनै लिनु दिनु, म व्यक्तिगत रूपमा कति सम्पन्न बन्छु, मैले कति कमाउँछु अथवा के गर्छु भन्ने मेरो कुनै व्यक्तिगत स्वार्थ पनि छैन। म अहिले पनि राजनीतिमा लागिरहँदा म चाहिँ तपाईँको अरू कुनै पेसा व्यवसाय आदि इत्यादि कुराभन्दा पनि समर्पण भावका साथ, सेवा भावका साथ लागेको छु। कुनै चाहिँ तपाईँको चाहिँ स्वार्थ पुरा गर्ने उद्देश्यले म लागेको छैन। स्वार्थ छ त देश र जनताका निम्ति छ, यहाँका जनताका निम्ति छ, यहाँको समृद्धिका निम्ति छ, यहाँको विकासका निम्ति छ। त्यसले गर्दाखेरि यो काम चाहिँ तपाईँको गर्नका निम्ति म योग्य छु र राजनीतिलाई सबैले यही हिसाबले बुझ्नुपर्छ र आम रूपमा चाहिँ पार्टीका कार्यकर्ताहरू, नेतृत्वले पनि यही हिसाबले राजनीतिलाई बुझेर राजनीतिभित्र चाहिँ अहिले जुन खालको विकृति विसङ्गति छ, जुन खालको चाहिँ उद्दण्डता छ, जुन खालको अराजकता छ, जुन खालको चाहिँ व्यक्तिवाद छ, व्यक्ति हाबी हुने कुरा चाहिँ जुन चाहिँ हामीले देखेका छौँ, त्यसलाई सङ्गठन, पार्टी र समग्रमा जनता र हामी, म होइन, हामी यो चाहिँ तपाईँको चाहिँ काम गर्न सक्छौँ, हामीले यो काम गरेको हो भनेर सामूहिकतामा विश्वास गर्ने अहिलेको चाहिँ त्यो चिजको आवश्यकता छ र त्यो चिजलाई स्थापित गर्नका निम्ति मेरो उम्मेदवारी हो र म चाहिँ मैले त्यो जिम्मेवारी प्राप्त गर्दा त्यो जिम्मेवारी सहजतापूर्वक चाहिँ पुरा गर्न सक्छु र मेरो तर्फबाट केही हदसम्म भए पनि यो विकृति विसङ्गति अन्त्य गर्नका निम्ति यसले चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र त्यसलाई चाहिँ कम गर्ने कुरामा चाहिँ म दत्तचित्त भएर लाग्छु र कम गराउन सक्छु भन्ने पनि मलाई विश्वास छ।
हजुर, अब यज्ञ सरको तपाईँको राजनीति भने निष्ठाको राजनीति नै हो। खास गरी तपाईँको पार्टीका नेताहरूलाई त्यो कुरा थाहा छ, तपाईँको पार्टीका कार्यकर्तालाई पनि त्यो कुरा चाहिँ थाहा होला। यो भन्दै गर्दा जनतालाई तपाईँको चाहिँ यज्ञ गैरीको किन उम्मेदवारी भन्ने चाहिँ लाग्न सक्छ?
खास गरेर जनताले प्राप्त गर्ने भनेको यो नगरपालिकाले जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउनु पर्छ। यो जनता जनप्रतिनिधिसित जोडिन सक्नुपर्छ, जनता जनप्रतिनिधिहरूबाट सुरक्षित हुनपर्छ, जनताले आफ्नो अभिभावकको रूपमा तपाईँको त्यहाँका जनप्रतिनिधिलाई महसुस गर्न सक्नुपर्छ र जनताका हरेक सुख दुःखमा, चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे अन्यत्र अरू चाहिँ तपाईँको अन्याय अत्याचारमा परेका कुरा हुन्, सामाजिक न्याय प्राप्त गर्ने कुरा होस्, खास गरेर पछाडि पारिएका, पिल्सिएका, शोषित, पीडित, उत्पीडित समुदायलाई चाहिँ तपाईँको चाहिँ मूल ट्र्याकमा ल्याउनका निम्ति, मूल स्ट्रिममा ल्याउनका निम्ति हामीले चाहिँ त्यहाँबाट चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ। र मैले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तिलोत्तमा नगरपालिकाभित्र यज्ञ गैरीको आवश्यकता किन हो भनिरहँदा यहाँको समग्र विकासका निम्ति, चाहे त्यो कृषिको व्यवसायीकरणका निम्ति, यहाँको सिँचाइको व्यवस्थापनका निम्ति, खानेपानीको व्यवस्थापनका निम्ति, भौतिक संरचना निर्माणका निम्ति, बाटोघाटोदेखि लिएर समग्र चाहिँ तपाईँको चाहिँ व्यवस्थापनका निम्ति एउटा भिजन र चाहिँ दूरदृष्टिका साथ हामीले काम गर्नुपर्छ। अल्पकालीन कामले मात्रै चाहिँ यो चाहिँ चिजलाई अगाडि बढाउन सकिँदैन। दीर्घकालीन सोचका साथ लामो यात्रामा अगाडि बढ्दाखेरि यसलाई चाहिँ तपाईँको स्टेप बाई स्टेप व्यवस्थित ढङ्गले अगाडि बढाउने योजनाका साथ जानुपर्छ र त्यो योजना मसित छ, मैले त्यो कार्यान्वयन गर्न सक्छु। किनभने म चाहिँ अहिले पनि पुरा राजनीतिमा लागेको छु भने मैले त्यो जिम्मेवारी पाउँदाखेरि त म रात दिन अरू कुनै पेसा, व्यवसाय, काम आदि इत्यादि सबै कुरा छोडेर विशुद्ध कसरी जनतालाई सन्तुष्ट बनाउन सकिन्छ, कसरी विकास निर्माण अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ तपाईँको चाहिँ सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, कसरी न्याय दिन सकिन्छ भन्ने कुरामा मेरो अझ धेरै भूमिका रहने भएका कारणले गर्दाखेरि जनता म चाहिँ तपाईँको जिम्मेवारी आउँदाखेरि त्यो कुरामा आश्वस्त हुँदा हुन्छ। म जुन जुन संस्थामा रहेर काम गरेको छु ती संस्थाहरूमा रहेर काम गरिरहँदाखेरि पनि मैले आफूले गरेको भूमिका र त्यो काम त्यही संस्था मार्फत पनि यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ।
आम जनताले अनुभूति गर्न सक्ने अवस्था चाहिँ छ।
म चाहिँ त म अत्यन्तै अनुभूति गर्न सक्ने गरी म हिजो मैले चाहिँ तपाईँको दुईटा संस्थामा नेतृत्व गरेको छु। म 36 मौजा सामुदायिक सिँचाइ प्रणालीमा मैले नेतृत्व गरेर मैले जनताको पक्षमा महत्त्वपूर्ण काम सम्पादन गरेको छु। अहिले पनि म चाहिँ करैया मकरहर खानेपानी संस्थाको अध्यक्षको रूपमा मैले काम गरेको छु। त्यहाँ गएर त्यो चाहिँ संस्थाहरूमा चाहिँ कसरी काम भएको छ, मैले कसरी व्यवस्थापन गरेको छु भन्ने कुरा नजिकबाट हेर्दा बुझ्दाखेरि पनि मेरो मूल्याङ्कन त्यही कुराबाट गर्दा हुन्छ कि म केवल चाहिँ तपाईँको चाहिँ यो बनावटी कुरा गर्ने र चाहिँ तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका निम्ति होइन, साँच्चीकै जनताका निम्ति, साँच्चीकै चाहिँ तपाईँको यहाँको समग्र विकासका निम्ति म चाहिँ भूमिका निर्वाह गर्ने हिसाबले लाग्छु। मेरो अन्य अरू केही कुनै चाहिँ तपाईँको चाहिँ सोच विचार केही कुरा पनि छैन र यो काम गरिरहँदाखेरि म व्यक्तिका रूपमा चाहिँ मैले गरेको भन्दा पनि यो सामूहिक रूपमा टिमले हामीले गर्ने कुरा भएका कारणले गर्दा जनताका भावना, जनताका आकाङ्क्षा, जनताका इच्छा ती कुराहरूलाई चाहिँ अगाडि बढाउनका निम्ति म चाहिँ योग्य छु र मलाई त्यो हिसाबले विश्वास गर्दा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो।
भनेको आम तिलोत्तमा नगरवासीका लागि यदि यज्ञ गैरेको तपाईँको चाहिँ उम्मेदवारी फाइनल भयो होइन, त्यसलाई चाहिँ अब चुनावी प्रक्रियामा जानुपर्ने अवस्था भयो भने जनताका आधारभूत आवश्यकतालाई व्यवस्थापन गर्ने गरी तपाईँ अगाडि बढ्नुहुन्छ र विकासको एउटा चाहिँ लय साध्ने गरी तपाईँको चाहिँ काम अगाडि बढ्छ भन्ने हो।
म एकदमै म चाहिँ खासमा चाहिँ तिलोत्तमा नगरपालिकाभित्रको कुरा गर्ने, मैले यहाँको भूगोल बुझेको छु, यहाँका समस्या बुझेको छु, यहाँका जनता बुझेको छु, जनताको समस्या बुझेको छु र म त्यो चाहिँ समस्या समाधान गर्नका निम्ति योग्य पात्र हुँ। त्यसले गर्दा मलाई विश्वास गर्दा हुन्छ, मैले त्यो कामलाई सम्पादन गर्न सक्छु भन्ने मलाई दृढ विश्वास छ। मैले व्यक्तिगत रूपमा सम्पादन गर्ने भन्दा पनि जनताकै साथ सहयोग र पार्टी नेतृत्व सबैको विज्ञ सबैको साथ सहयोग लिएर चाहिँ मैले जतिसुकै अप्ठ्यारा जतिसुकै चुनौतीपूर्ण कामहरूलाई पनि सम्पादन गर्न सक्ने हिम्मत, त्यो दृढ इच्छा शक्ति, त्यो जोस, त्यो जाँगर मसित छ। त्यसले गर्दाखेरि चाहिँ म यही हिसाबले नै अगाडि बढ्न सक्छु। मेरो मात्रै कुरा के हो भने पहिलो कुरा भनेको पार्टीबाट सिफारिस हुने निर्णय हुने कुरा नै भएको कारणले गर्दा अहिले मैले धेरै चाहिँ यो कुरा गर्न चाहन्न।
सिफारिस हुनु
यति कुरा छ, हामी चाहिँ प्रतिस्पर्धामा छौँ, हामीले प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ। हामी आन्तरिक प्रतिस्पर्धामा पनि छौँ, किनभने उम्मेदवारी प्राप्त गर्ने प्रतिस्पर्धामा पनि छौँ। यसलाई अस्वस्थ ढङ्गले एकले अर्कालाई कमजोर बनाएर, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ अपमान गरेर अनि आफू चाहिँ श्रेष्ठ हासिल हुने, श्रेष्ठता चाहिँ हासिल गर्ने कुराभन्दा पनि एकले अर्कालाई सम्मान गरेर योग्यता क्षमताको कदर गरेर हामी अगाडि बढ्नुपर्छ र सबै मिलेर नै हामीले चाहिँ ती कुराहरू प्राप्त गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। जो उम्मेदवार दावेदार हुनुहुन्छ अनि उहाँहरूको बिचमा पनि तपाईँको के हो भने भोलि म हुँदाखेरि पनि उहाँहरूको सल्लाह सहयोग सुझाव लिएर सामूहिक रूपमा चाहिँ सबैको प्रतिनिधित्व गर्ने गरी काम गर्ने हो र तल पनि पार्टीका कार्यकर्ता, जनताहरू, आम बुद्धिजीवीहरू यो तिलोत्तमालाई माया गर्ने, यो समग्र रूपमा चाहिँ तिलोत्तमाको समग्र विकासका निम्ति योगदान गर्ने सबै वर्ग क्षेत्र, चाहे त्यो शैक्षिक क्षेत्र होस्, चाहे त्यो कृषि क्षेत्र होस्, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, चाहे त्यो शैक्षिक अरू अरू क्षेत्रहरू हुन्, यी थुप्रै क्षेत्रहरू, महिला क्षेत्र, युवा क्षेत्र, अरू चाहिँ तपाईँको उत्पीडित चाहिँ तपाईँको चाहिँ समुदायको क्षेत्र, यी सबै क्षेत्रहरूलाई उहाँहरूलाई चाहिँ सम्मान पुग्ने गरी, उहाँहरूका चाहिँ भावनाहरू बुझ्ने गरी हरेक हिसाबले यो चाहिँ भौतिक विकाससित सँगसँगै मानवीय विकास र समृद्ध चाहिँ तपाईँको चाहिँ नगर बनाउने अभियानमा सबैलाई समेटेर चाहिँ अगाडि बढ्ने गरी हामी अगाडि जानुपर्छ र त्यो समग्र चिजलाई कोअर्डिनेसन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने, जनताका कुरा सुन्न सक्ने, समय दिन सक्ने र चाहिँ जनताको भावना अनुसार सम्बोधन गर्न सक्ने एउटा योग्य पात्र म हो भन्ने मेरो दाबी हो। र यो दाबीलाई यो चाहिँ तपाईँको चाहिँ कार्यान्वयन तहमा पुर्याउने कुरा भनेको त परिणाम पछाडि मैले त्यो जिम्मेवारी प्राप्त गरे पछाडि नै देखिने कुरा हो र त्यसले गर्दाखेरि त्यो कुरामा एकचोटि मलाई परीक्षणका निम्ति मलाई पार्टीले जिम्मेवारी दिनुपर्छ।
पार्टीले जिम्मेवारी दियोस्।
किनभने एउटा परीक्षामा सामेल एकजना मान्छे मात्रै हुँदाखेरि उसको रिजल्टको कुरा भनेको सिङ्गल कुरा हो। यो त्यो परीक्षामा अरू पनि परीक्षार्थीहरू भयो भने बल्ल प्रथम, द्वितीय, तृतीय हुन्छ भन्ने कुरा मैले बुझेको छु। त्यसले गर्दाखेरि प्रथम, द्वितीय, तृतीय सर्वोत्कृष्टका कुराहरू त्यो चाहिँ तपाईँको चाहिँ अवसर दिँदाखेरि चाहिँ त्यसले मापन गर्ने विषय हो भन्ने कुरा मलाई लाग्छ र त्यो अनुसार गरिदिनका निम्ति पनि मेरो अनुरोध छ।
हजुर, अब पार्टीले तपाईँलाई सिफारिस गर्ने अथवा फाइनल गर्ने कुरा चाहिँ हिजोको कुरालाई सम्झिने हो भने तपाईँलाई तल्लो तहबाट सिफारिस भयो, पार्टीले तपाईँलाई फाइनल गरेन। अहिले त्यो अवस्था हुन सक्ने सम्भावना कति छ अथवा तपाईँ नै फाइनल हुने अवस्था चाहिँ कति हो?
होइन, म यो पार्टीमा काम गरेको, सबै भूमिका निर्वाह गरेको र सबै हिसाबले चाहिँ तपाईँको अगाडि बढिरहँदा मेरो बाहेक अरू कसैको फाइनल हुन्छ भन्ने मैले बुझेको छैन। म चाहिँ पूर्ण विश्वस्त छु।
तपाईँ प्रमुख दावेदार हो, तपाईँ कार्यकर्तासम्म पुग्नु भएको छ, जनताका लागि काम गर्नु भएको छ र पार्टीका लागि भन्दा अरू कुरामा चाहिँ तपाईँ लाग्नु भएको छैन, त्यो कारणले गर्दा पार्टीले तपाईँलाई सिफारिस गर्नुपर्छ भन्ने हो।
पार्टीले एकदमै मेरो आफ्नो दावा के हो भने म जनताको बिचमा छु। यहाँ कुनै आफ्नो राजनीतिक पार्टी कार्यकर्ताको मात्रै कुरा होइन, आम रूपमा तलका जनताहरूको बिचमा म पुगेको छु र धेरै जनताहरूको मलाई माया छ। त्यो चाहिँ तपाईँको चाहिँ त्यो माया, त्यो चाहिँ मायालाई मैले चाहिँ कार्यरूपमा परिणत गर्नका निम्ति मैले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। त्यो मलाई मेरा निम्ति एउटा शक्ति हो, त्यो मेरा निम्ति एउटा प्रेरणा हो। त्यसले गर्दाखेरि त्यो चिज प्राप्त गर्नका निम्ति हिजो विगत भए तर एउटा पार्टीमा त्याग, समर्पण, निष्ठा र चाहिँ आदर्श अनुशासनका साथ काम गरिरहेको एउटा चाहिँ तपाईँको चाहिँ कार्यकर्ता, एउटा चाहिँ तपाईँको चाहिँ एउटा कार्यकर्ताको हिसाबले मैले चाहिँ कुरा गरिरहँदाखेरि यो कुराको सही मूल्याङ्कन हुने कुरामा चाहिँ हुन्छ कि हुँदैन भनेर तल धेरै कार्यकर्ताहरूले, समर्थक, शुभेच्छुकहरूले त्यो कुरालाई हेरेर बसिरहेका छन्। यदि साँच्चीकै पार्टीमा न्याय हुन्छ, पार्टीमा चाहिँ साँच्चीकै काम गरेका, त्याग, समर्पण, निष्ठाका साथ पार्टीमा काममा लागेका कार्यकर्ताहरूको पनि समयक्रममा चाहिँ उनीहरूले अवसर प्राप्त गर्छन्, अवसरको चाहिँ समुचित बाँडफाँड हुन्छ, नेतृत्व एकपक्षीय हुँदैन, नेतृत्वले अन्याय गर्दैन भन्ने कुरालाई साबित गर्ने हो भने यो पाला तिलोत्तमा नगरपालिकाको प्रमुख पार्टीले मलाई निर्णय गर्छ भन्ने मलाई विश्वास छ। मैले त्योभन्दा बढ्ता आशंकाको दृष्टिले नेतृत्वलाई कुनै चाहिँ यो गर्दैन, यो गरेन भने आदि इत्यादि भन्ने मेरो चाहिँ कुनै चाहिँ त्यस्तो विषय पनि छैन। नेतृत्व गम्भीर हुनुपर्छ, नेतृत्वले यो सबै कुराको मूल्याङ्कन गर्नुपर्छ। सबै साथीहरूलाई, आकांक्षी साथीहरूलाई तत्त विभिन्न ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। नेतृत्वमा आउने भनेको एकजनाको निर्णय गर्ने र अरूको चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्ने कुरा गर्न पाइँदैन। पार्टी नेतृत्वले चाहिँ हरेक चाहिँ तपाईँको व्यक्तिहरूको उनीहरूको चाहिँ योग्यता क्षमता अनुसारको जिम्मेवारी व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो व्यवस्थापन गर्नका निम्ति त्यो नेतृत्व गम्भीर छ, त्यसले त्यो कुरा, त्यो विषयलाई पनि सही ढङ्गले सम्बोधन गर्नेछ भन्ने मेरो अपेक्षा छ। र अरू कुराहरूको सन्दर्भमा त तिलोत्तमाको हकमा अथवा चाहिँ यहाँको निर्णयको हकमा म विश्वस्त छु। नेतृत्वले यो पाला अन्याय गर्ने छैन, न्याय दिनेछ। खास गरेर निष्ठा, समर्पण, त्याग, अनुशासन र यो सबै कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो र पार्टीमा यो कुरालाई जोगाइ राखियो भने सङ्गठन पनि मजबुत हुन्छ। सङ्गठनमा काम गर्न आउने त्यो व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ आश्वस्त हुन्छन् र पार्टी अझ मजबुत हुन्छ भन्ने कुरा पार्टी नेतृत्वले बुझ्नुपर्छ र त्यो बुझाइका साथ नेतृत्व जाओस्, मेरो चाहिँ यही तपाईँको चाहिँ अपेक्षा, काम, तपाईँको चाहिँ मेरो कामना पनि छ।
हजुर, आशंका गर्ने ठाउँ पनि तपाईँको योभन्दा अगाडि एकी गैरलाई अगाडि सारियो अनि फर्काउँदै गर्दा पनि त्यति धेरै प्रतिक्रिया जनाएन, सहज भयो होइन, उसलाई जे गरे पनि हुन्छ भन्ने मानसिकता पनि कतै त्यो विकास हुन्छ कि पार्टीमा, पार्टीभित्रको त्यो नेतृत्वमा अथवा निर्णय गर्ने शक्तिमा त्यो कुराहरू आउँछ कि भन्ने आशंका पनि खास गरी तपाईँको पार्टी र तपाईँको पार्टीका कार्यकर्तालाई पनि छ।
ठिक छ, अब यो मैले अघि पनि भनिसकेँ, मैले त्याग, समर्पण, निष्ठा हैन, अनुशासन पार्टीलाई निर्माण गर्नका निम्ति, सङ्गठन निर्माण गर्नका निम्ति आफ्नो सारा शक्ति खर्चेर हिँड्ने कुरा पार्टीभित्र चाहिँ तपाईँको चाहिँ त्यो कमजोरीको रूपमा बुझियो भने त्यसले समग्रमा अन्तिममा पार्टी सङ्गठनलाई नै नोक्सान पुर्याउँछ भन्ने कुरामा खास परिणाम चाहिँ ल्याउँदैन।
त्यसले खास परिणाम चाहिँ ल्याउँदैन।
यो व्यक्तिवादी हुन्छ, व्यक्ति केन्द्रित हुन्छ। हामी सामूहिकतामा विश्वास गर्छौँ। पार्टी सङ्गठन भनेको कुनै व्यक्तिको, अमुक व्यक्तिको कुरा पनि होइन। निर्वाचन लड्न आउने भनेको अमुक एउटा व्यक्ति आउने होइन, पार्टीको प्रतिनिधि बनेर समग्रमा सामूहिकतामा त्यो जिम्मेवारी बोकेर सामूहिक रूपमा चाहिँ हामी निर्वाचनमा आउने हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। र यो कुरामा सधैँभरि नेतृत्व चाहिँ यो अन्ध भएर अनि नेतृत्वले गलत निर्णय गर्छ भनेर मैले अविश्वास जाहेर गर्ने र त्यो अविश्वास बोकेर हिँड्ने मसित त्यो बानी मसित छैन। परिणाम आउँछ, धेरै दिन छैन, धेरै थोरै छिट्टै चाहिँ यो परिणाम आउँछ, त्यो परिणाम मेरा पक्षमा आउँछ भन्ने मैले बुझेको छु। अब मेरो पक्षमा परिणाम आएन, त्याग, समर्पण, निष्ठा, आदर्श अब चाहिँ यिनी सकिँदै गए भन्ने कुरा हो भने त मैले मेरो कुरा मात्रै होइन, समग्रमा राजनीति कता जान्छ र राजनीतिले के दिशा निर्देश गर्छ र भोलिको चाहिँ तपाईँको चाहिँ यो राजनीतिको चाहिँ तपाईँको सन्देश के हो भन्ने कुरा त मैले भन्दा पनि नेतृत्वले नै बुझ्ने कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
यदि तपाईँले काम गर्दै गर्दा यदि तपाईँको विषयमा त्यस्तो खालको डिसिजन आएन भने अब पार्टी चाहिँ पार्टीको दिशामा अथवा पार्टीको लयमा जाँदै छैन, व्यक्तिले त्यसलाई चाहिँ हाबी गराउँदैछ भन्ने अर्को एउटा सन्देश पनि हो।
एकदमै मैले पार्टी सङ्गठनभित्र रहेर इमानपूर्वक काम गर्ने, पार्टीका कार्यकर्ताहरूको सही समयमा सही ढङ्गले मूल्याङ्कन हुँदैन र उनीहरूलाई जिम्मेवारी दिने कुरामा चाहिँ दायाँ बायाँ गर्न खोजिन्छ भने त्यो त स्वाभाविक रूपमा दुनियाँले बुझ्ने कुरा हो। मैले त पार्टीको निर्णय मानुला, पार्टीको निर्णय बोकेर हिँडुला, तर म जस्तै अरू कार्यकर्ताहरूलाई मलाई हेरेर अनि चाहिँ पोलिटिक्समा आउनेहरू चाहिँ कार्यकर्ताहरूलाई त मैले त्यो कुराको चाहिँ तपाईँको चाहिँ कुरा बुझाउन सक्ने मसित कुनै तागत सामर्थ्य त हुँदैन। त्यो कुरा भनेको के भन्नुहुन्छ भने त्यसले त स्वाभाविक रूपमा चाहिँ त्यसले दिने सन्देश भनेको त पोजिटिभ हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा पोजिटिभ सन्देश दिनका निम्ति नै नेतृत्व लाग्छ। हामीले धेरै शङ्का गर्नु हुँदैन, किनभने नेतृत्व खारिएको नेतृत्व छ, हामीलाई बुझेको छ, भूगोल बुझेको छ, जनता बुझेको छ। र यहाँ आम रूपमा जनताहरूको म चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ कम चाहिँ नजिक रहेका व्यक्तिहरूको चाहिँ प्रशंसा र त्यो एउटा कुरालाई स्थापित गर्नका निम्ति भयभरको शक्ति प्रयोग गर्ने कुरामा म आफू छँदा पनि छैन। म जनताप्रति विश्वास गर्छु, म कार्यकर्ताप्रति विश्वास गर्छु र मैले प्राप्त गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु। मैले दायाँ बायाँ अरू केही गर्दिनँ, मैले अहिलेसम्म गरेको पनि छैन र म भोलि गर्दा पनि गर्दिनँ। म आदर्शका साथ, निष्ठाका साथ पोलिटिक्सलाई अगाडि बढाउन पर्छ भनेर लागिरहेको छु र म जे हुँदाखेरि पनि मैले मेरो आदर्श निष्ठालाई दायाँ बायाँ गर्दिनँ। तर मैले नगर्ने भनेको चाहिँ अरू आम रूपमा चाहिँ तपाईँको चाहिँ मलाई हेर्नेहरू, मलाई देख्नेहरू, मलाई बुझ्नेहरू र पोलिटिक्सलाई चाहिँ तपाईँको विश्लेषण गर्नेहरूले कसरी चाहिँ त्यो कुरालाई बुझ्छन् भन्ने कुरा त मेरो बसमा छैन। त्यो त आम रूपमा चाहिँ पब्लिकको अरू चाहिँ तपाईँको तिनै चाहिँ व्यक्तिहरूको चाहिँ बसमा, उनीहरूको चाहिँ बुझाइमा भर पर्छ भन्ने मलाई लाग्छ।
हजुर, तिलोत्तमामा ढुक्कसँग जित्न सकिन्छ, आधारहरू छन्?
अब तिलोत्तमामा जित्न सकिने थुप्रै आधारहरू छन्। खास गरेर चाहिँ हामीले हिजो विगतमा 2074 सालमा निर्वाचन लडिरहँदा गठबन्धनकै बिचबाट चाहिँ हामीले अत्यधिक बहुमतका साथ निर्वाचन जितेर हामी चाहिँ यो ठाउँमा आइपुगेका हौँ र 5 वर्ष हाम्रो चाहिँ तपाईँको नेतृत्वमा, पार्टीको नेतृत्वमा त्यहाँ चाहिँ हाम्रा साथीहरूले धेरै राम्रो उत्कृष्ट काम गर्नुभएको छ। त्यो काम भनेको यो पार्टीको प्रतिनिधिहरूले गरेको काम हो। त्यो ठ्याक्कै पार्टीको सङ्गठनमा र चाहिँ आम रूपमा चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ त्यो शक्तिमा परिणत हुन्छ र त्यो एउटा चाहिँ तपाईँको चाहिँ मजबुत आधार हो भन्ने मलाई लाग्छ। दोस्रो, अहिले चाहिँ तपाईँको चाहिँ हामीले देखेको काङ्ग्रेस, माओवादी केन्द्र र चाहिँ तपाईँको चाहिँ
पाँच दलीय गठबन्धन भन्ने
यो चाहिँ 5 दलीय गठबन्धनको कुरा गर्ने हो भने उहाँहरूका बिचमा न त एकरूपता छ, न त कुनै मुद्दा छ, न त कुनै विषय छ। केवल एउटै मुद्दा छ, एउटै विषय छ, नेकपा एमालेलाई पराजित गर्ने भन्ने बाहेक उहाँहरूसित केही मुद्दा छैन। जनताहरू मुद्दा बिनाको चाहिँ पार्टीलाई हराउने कुरामा होइन, मुद्दा सहितको नेतृत्वको चाहिँ अपेक्षामा छन्। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ चाहिँ अगाडि बढेको छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले राष्ट्रिय रूपमा त्यो नारालाई अगाडि बढाएर चाहिँ जानुभएको छ। यहीँ तिलोत्तमा नगरपालिकाभित्रको कुरा गर्ने हो भने हाम्रा साथीहरूले, हाम्रो चाहिँ नगर प्रमुख, उपप्रमुख, यहाँका वडाध्यक्षहरू, सदस्यहरू जो चाहिँ 2/3 भन्दा बढीले चाहिँ नेतृत्व गरेर चाहिँ काम गर्नुभएको छ। प्रत्येक वार्डमा हिजो 5 वर्षभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थालाई विश्लेषण गर्ने हो भने धेरै विकास निर्माणका कामहरू भएका छन्, धेरै चाहिँ तपाईँको चाहिँ अरू कामहरूको थालनी भएको छ। यहाँका जनताहरू सचेत हुँदै गएका छन् र विकासले एउटा फड्को मार्दैछ र तिलोत्तमा एउटा समृद्ध नगरको रूपमा यो चाहिँ विकसित हुँदैछ। तिलोत्तमालाई हेर्ने, बुझ्ने, टाढाबाट बुझ्नेहरूले पनि तिलोत्तमाका बारेमा केही चाहिँ तपाईँको यहाँ आइपुग्ने खालको चाहिँ उनीहरूको बुझाइ छ। अहिले अर्को चाहिँ तपाईँको हेर्ने हो भने खास गरेर पहाडबाट बसाइ सरेर आउने, माइग्रेट भएर आउने, यहाँ आउनेहरूको सङ्ख्याको कुरा गर्ने हो भने सबभन्दा आकर्षणको केन्द्र तिलोत्तमा छ। यो तिलोत्तमा हुनुको पछाडिको कारण के हो भने तिलोत्तमा चाहिँ समृद्ध छ, तिलोत्तमामा राम्रो विकास भएको छ। तिलोत्तमा बस्दाखेरि हामी तिलोत्तमा वासी हुनुको अर्कै गर्व महसुस हुन्छ भन्ने आधार यहाँका चाहिँ तपाईँको चाहिँ यो बसाइ सरेर आउने र यहाँ हुने जनताहरूले त्यो अनुमति दिइरहेका छन्। त्यो हाम्रो चाहिँ एउटा शक्ति हो। त्यो शक्तिका कारणले गर्दा हामीले अझ हिजोभन्दा अझ धेरै मतका साथ, अत्यधिक मतका साथ हामीले हिजो 13वटा वार्ड जितेका थियौँ भने आज हामी चाहिँ बाँकी रहेका 4वटा वार्ड पनि 17वटै वार्डमा हामीले चाहिँ एकदमै शानदार ढङ्गले अत्यधिक बहुमतका साथ जित्छौँ। जनता हाम्रो पक्षमा छन्, जनता हाम्रो साथमा छन् र त्यो जनताको साथ समर्थनका बलमा हामीले निर्वाचन जित्छौँ भन्ने मलाई विश्वास छ।
हजुर, पाँच दलीय गठबन्धन एकातिर हुँदा र एमाले अर्कोतिर हुँदै गर्दा पनि तिलोत्तमामा ढुक्कसँग तपाईँहरूले भने जस्तै गरेर चुनाव जितिन्छ भन्ने लागेको छ।
एकदमै गठबन्धन त कस्तो भयो भन्नुहुन्छ भने नेतृत्व पार्टीको उपल्लो नेतृत्वमा गठबन्धनको सङ्ख्या 5 भन्ने छ, तर तिनको तलतिर चाहिँ तिनको भूमिका, तिनका चाहिँ अरू कुराहरूका सन्दर्भमा त त्यो कुरा त हामीले देख्दैनौँ। हामीले त्यो कुरा चाहिँ हामीले देखिरहेका छैनौँ। हामीले के देखेका छौँ भने जनता हुनु पर्यो नि पार्टीमा, कार्यकर्ता हुनु पर्यो नि पार्टीमा, तपाईँ आफैले स्वतन्त्र रूपमा विश्लेषण गर्नुभयो भने तिलोत्तमाको हकमा, सिङ्गो रूपन्देहीको हकमा पनि हामीले देखिरहेछौँ। हिजो नेकपा माओवादी केन्द्रमा बाटो बिराएर नेकपा यसमा जानुभएका, अरू पार्टीहरूमा रहनुभएका थुप्रै साथीहरू चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ यो पार्टीको एमाले पार्टीमा समाहित हुनुभएको छ, प्रवेश गर्नुभएको छ र एमालेबाट नै तपाईँको चाहिँ यो देश र जनताको मुक्ति एमालेबाट नै हुन्छ, विकास समृद्धि एमालेबाट हुन्छ, जनताका दैनन्दिन समस्याहरू एमाले नै हल गर्न सक्छ भन्ने जुन बुझाइ छ त्यो बुझाइका साथ चाहिँ तपाईँको चाहिँ यो पार्टी अगाडि बढ्छ र पार्टीले त्यो चाहिँ विजय प्राप्त गर्छ र यो गठबन्धनले हामीलाई त्यस्तो तात्विक अन्तर पार्ने मैले चाहिँ त्यस्तो अवस्था देखेको छैन।
हुन्छ, निकै महत्त्वपूर्ण विषयमा सरसँग कुराकानी गरेका छौँ। यो कुराकानीका लागि सरलाई धेरै धेरै धन्यवाद छ अनि सँगै शुभकामना पनि छ। आगामी दिनमा सरको नेतृत्वमा यो टिम चाहिँ देख्न पाइयोस्। सरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ प्रकाशजी। म खास गरेर आज 2079 सालको वैशाख 1 गते नयाँ वर्षको दिन तपाईँहरूसित मेरो यो चाहिँ छलफल कुराकानी भलाकुसारी भएको छ। यो अवसरमा म समग्र तिलोत्तमावासी, रूपन्देहीवासी र खास गरेर सम्पूर्ण नेपाली जनताहरू, हाम्रा चाहिँ आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अग्रजहरू सबैप्रति चाहिँ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर अहिलेको चाहिँ जुन चाहिँ तपाईँको अवस्था छ, यो चाहिँ तपाईँको आर्थिक सङ्कटमा मुलुक फस्दैछ। यो सङ्कटबाट मुक्ति प्राप्त गर्नका निम्ति न्याय, समानता, खास गरेर त्याग, समर्पण र निष्ठाले विजय प्राप्त गर्नका निम्ति, राजनीतिमा देखिएको विकृति विसङ्गतिको अन्त्यका निम्ति निर्वाचनबाट योग्य, सक्षम र जनताका सच्चा प्रतिनिधिहरू निर्वाचित भएर आउने वातावरण बनाउनका निम्ति यो नयाँ वर्षले हामी सबैलाई चाहिँ त्यो सफलतातर्फ उन्मुख गरोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष विशेष शुभकामना तपाईँहरूलाई, खास गरेर लुम्बिनी मिडिया हब छोटो समयमा तपाईँहरूले जुन यो चाहिँ तपाईँको आफ्नो चाहिँ संस्थालाई, यो मिडिया हबलाई एकदमै स्थापित गरेर एकदमै राम्रो ढङ्गले अगाडि बढाइरहनु भएको छ। यो नयाँ वर्षमा अझ यो संस्था र तपाईँहरूलाई अझ उन्नति, अझ प्रगति, अझ साँच्चीकै चाहिँ स्थापित हुनका निम्ति यो वर्ष प्रेरणादायी बनोस्, त्यो सफलता प्राप्त होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर नेकपा एमाले रूपन्देहीका जिल्ला सचिव तथा तिलोत्तमा नगरपालिकाका खास गरी उम्मेद्वारका मुख्य दावेदार यज्ञ गैरीसँग कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।